गङ्गा स्नान गरेर प्रयागराज स्नानबाट घर आइपुग्यौँ। घर आइसकेपछि चाहिँ अब आफ्नो गोठमा भएको गौमातालाई पनि स्नान गरौँ, उहाँलाई पनि टिका दक्षिणा दिएर अनि उहाँलाई प्रसाद दिएर चाहिँ हामी यसलाई चाहिँ अब यिनी पनि छन् हाम्रो सानी गौमाता, गौमाताको छोरी, यिनी चाहिँ गौमाता। अब यिनलाई चाहिँ हामीले अब गौमाताले चाहिँ नुहाइसक्नुभयो। अब उहाँको चाहिँ नुहाउने पालो बाँकी छ। उहाँ चाहिँ हाम्रो विष्णुमती, उहाँ चाहिँ
ल
वैशाख 1 गते उहाँको जन्म भएको, त्यसैले उहाँलाई हामीले हाम्रो त्यो चाहिँ वैशाख 1लाई विषु सङ्क्रान्ति भनेर मान्छ, त्यसैले त्यसैको नामबाट उहाँको नाम चाहिँ विष्णुमती भनेर नामाकरण गऱ्यौँ। अब उहाँलाई
खाले खाले दिउँला न दिउँला।
नुहाउँदै हुनुहुन्छ, मम्मीले पूजा गर्दै हुनुहुन्छ उहाँको चाहिँ। ल अब आज धनगढीको मौसम हेरौँ गाइस, यस्तो छ, कतैबाट घाम देखिने त चान्सै भएन होइन, यस्तो छ। आयौँ, नुहाइधुवाइ गऱ्यौँ, बिहान नै आइपुग्या हो। नुहाइधुवाइ गरेर सकेर अब चाहिँ गौमातालाई पनि नुहाइधुवाइ गरिसकेपछि चाहिँ अनि एकपटक छोरीहरूलाई चाहिँ दक्षिणा दिने काम हुन्छ। छोरीहरूलाई पनि टिका लगाइन्छ, प्रसाद दिइन्छ र हाम्रो चाहिँ
भगवान् मेरा गोठा।
अनि हाम्रो तीर्थ गरेको चाहिँ पुरा हुन्छ। के छ त गौमाता हजुरको हालखबर के छ? सन्चै हुनुहुन्छ? जाडो कतिको लागेछ नि?
मेरा गाईको
अब यिनको पालि हो।
ल
अब गौमातालाई भेटी।
अब मुखुट्टा गरिसक्छु त्यो माया त पुरो अब यो दक्षिणा तेरो। ल अब यो गाईको रोटी हो, गाईको गाई गौमाता
हाम्रो चाहिँ गाईलाई भेटी राख्ने हो, अनि त्यो भेटी चाहिँ हाम्रो छोरी अथवा नातिनी जो छ छोरी चेलीले चाहिँ राख्छन्, त्यो चाहिँ उनीहरूको लागि हुन्छ। ल अब यतापट्टि हाम्रो विष्णुमतीको पालो। विष्णुमती,
रुपी
ओ विष्णुमती, अलि जाउँला विष्णु। अब नुहायो विष्णुले। ल हर हर गङ्गे। ल गङ्गा यमुना सरस्वतीको जल हामीले विष्णुमतीले पनि प्राप्त गरे। यो चाहिँ हाम्रो तीर्थबाट आइसकेपछि तीर्थभोजको तयारी। आज यहाँ सेल्फो गर्ने काम परेको छ मेरो चाहिँ। खासै राम्रो चाहिँ जानिनँ होला, तर जे कोसिस चाहिँ राम्रै गर्ने गरेर चाहिँ ठिकै भयो जस्तो लाग्छ है। ल यो चाहिँ हाम्रो तीर्थबाट आइसकेपछि आज अन्तिम दिन हामी चाहिँ तीर्थ भोज सबैलाई आफ्ना इष्टमित्रहरूलाई छोरी चेलीहरूलाई बोलाएर उहाँहरूलाई दान दक्षिणा गरेर यो खुवाइसकेपछि चाहिँ तीर्थभोज सम्पन्न हुन्छ। त्यसैले त्यही सम्पन्न गर्ने तयारीमा छौँ।
महायोगी योगच नित्यमेव नमो नमः। श्राद्ध काले गया ध्यात्वा ध्यात्वा देवो गदाधरं मनसा पितृ तत्र नन्दी श्राद्धं समारभे। प्रदीप बढ्दै कम्मरमा कुशका पुष्पले वन्दना विष्णुवे नमः। सर्वजमानः हरि ओम विष्णु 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 नमः। पार्वती पुराण पुरुषोत्तमे जम्बुद्वीपे भारतखण्डे आर्यवर्ते पुण्यक्षेत्रे हिमपर्वते देशे ब्राह्मण द्वितीय प्रार्धे श्री श्वेतवाराहकल्पे कृत्यारवते देश काल सङ्कीर्ते भारद्वाज गोत्र तिमी प्रवासवते पितु
रघुनाथ।
पितामह बाज्या बड्डबाज्या परपितामहानाम अमुक अमुक देवानाम गायत्री सावित्री सरस्वती स्वरूपिणी नन्दीमुख श्राद्ध अमुक अमुक गोत्राणाम भारद्वाज गोत्र अस्मत् पितामह परपितामह अमुक कर्मण देवानाम वसुरुद्र द्वितीय स्वरूपाणाम नन्दीमुख श्राद्धे पितामह परपितामह वृद्ध प्रपितामहानाम मातामह प्रमातामह वृद्ध प्रमातामह माता भनेको आमा बजै बड्डे बजै सपत्नीकांसम वसुरुद्र द्वितीय स्वरूपिणाम नन्दीमुख श्राद्धम अमुक कर्मणम तीर्थ स्थानम।
इलाहाबाद प्रयागराज तीर्थस्थाने पितृपक्ष स्नानं गङ्गा स्नानं माघ मासे मकर संक्रान्ति उत्तराग्नि आसनं पात्रं सहितं देवश्री पितृभ्यो च देवताभ्यो च पितृभ्यो च महायोगी यो च नमो स्वधाय स्वाहाय नित्यमेव नमो नमः। हे पितृदेवता, मैले तीर्थ इलाहाबाद प्रयागराजमा तीर्थ स्थानमा तीर्थयात्रा गरेर नुहाएर भगवानको दर्शन गरेर पितृहरूलाई पनि सम्झना गरेर देवताहरूलाई पनि सम्झना गरेर पितृपितामह प्रपितामह वृद्ध प्रपितामह बुवा बाजा बड्डा बाजाको तारण तर्पण गरेर आज तीर्थ भोजको उपासना गरेर पितृको सम्झना गर्दैछौँ। पितृदेवताभ्यो नमो नमः। ओम देवताभ्यो च पितृभ्यो च महायोगी यो च नमो स्वाहायै स्वधायै नित्यमेव नमो नमः। यो पानी हाल्छ।
एक फुटमै नि यो हामीले होटल म्यानेजमेन्ट पढेको वा टप होइन। यसले चाहिँ बत्ती क्या मस्त पकाइ। यसले पकायो होइन, यो फेरि यो आन्टीले पकाएको। यो भर्खर पकाउनु लागेछ। कति राम्रो आगो हो। हाम्रो तीर्थबाट
साँच्चीको पानी आइगयो त बाहिर बाहिर।
आयो आयो सुन्दैन पानी।
आइसकेपछि देवर भाउजू, मेरो मम्मीले ज्वाइँलाई टिका लाउँदै हुनुहुन्छ।
मेरो यहाँमा ज्वाइँ टिका लाउनु लागेको छन् भने।
यी अस्तिका दर खानेवाला ज्वाइँ हुन्, फेरि चान्चुने ज्वाइँ होइन नि, फेरि दर खानेवाला ज्वाइँ हुन्।
अङ्कलै भन्छ
अब देवर भाउजू,
मैले पनि लगाइदिनु होला क्या, लगाइदिउँ क्या म कुन
पछि
देवर भाउजूको टिका टालो हुँदैछ।
लाउँ हात हात भनेकै हुँदो
अब राम्रो राम्रो
भाउजू भनी लाया कि जेजू भनी लाया?
ओ भित्र बस भनौँ नि त पानी अगाडि।
ढोक चाहिँ राम्रोसँग दिइहाल्नु होला है त।
लाग्यो पानी अब।
हो तेरि खुट्टा नि पर्नु होला है मैले।
जो न भन त तसो।
ज्वाइँ हो न, त्यस्तो भन्नुहुन्न, तीर्थबाट आएर ज्वाइँ मान्छे पाप लाग्छ।
अब फुल तपाईँलाई हात नउठाइदिउँ है, फुल तपाईँ लगाइदियो भए त ल लगाइदिउँ।
कुन खाइ दुवै ल्याइदिउँ न दरबार।
हल्का रमाइलो हुन्छ हाम्रो त्यो चाहिँ टिका टालो गर्ने बेला।
अब
जसले
अङ्कलको
आना प्रसाद दिने हौ।
अर्को खुट्टो धुया ज्वाइँ हुन् र साइनो दुईटा पुर राखिदियो त रसकुण्डलाई तमै प्रसादै दिने हो के तँ पैसा दिए लियो भने है के तैँले
र मम्मीको चाहिँ हाँसो मजाक चलिरहन्छ। त्यही भएर
ढौँदै मैले
दक्षिणा नै दिया।
बुवा यहाँनिर सेल र पुरी हाल डल्लो कुन्टुकी एकै हाल।
कहाँ दक्षिणा दिन्छु तनु टाढा ज्वाइँ है त
एकाउनाका ज्वाइँ दक्षिणा पाउने थोकै हल्काइ चाहिँ ल्याउन
डल्लो र पुरी झोला एउटा बाबर हाल।
भने आऊ।
दिदी बहिनी।
दक्षिणा दिने
मुखी त दक्षिणा दिएन, ऊ दक्षिणा मागेल त।
दक्षिणा मम्मी दिँदिनँ, मम्मी दिने है दक्षिणा दिने
तँरो मेरो भागुन माग्नु न
बहिनी।
तँ कहाँ आइदिन्छ त?
बहिनी।
म त मस्तै पाउने हो न क्या दो पाल्ती खाउँ दुई हातले खाउँ भन्यो भन्दा आयो नि मेरा त।
दुई भागको हो त।
देउरानी पनि बहिनी पनि
देउरानी त के का दक्षिणा, बहिनीकी दक्षिणा।
25 रुपियाँ दियो भाइ।
यहाँ बहिनीको फाइदा पड्यो, उहाँ पऱ्यो देवर घाटामा पड्यो क्या हेर्नु, अङ्कल घाटामा पड्यो। अङ्कल साइनाले ज्वाइँ भएका थोकै 5 रुपियाँ पाउँदा क्या 5 रुपियाँ घाटा पड्यो अङ्कल।
है
ज्वाइँ स्वाइँ उल्टाले च्वाइँ भने।
हा चित्त हो नि। अँ
त्यति आफै त सिकाउनै पर्दैन, तपाईँको अर्थै त्यही हो, अर्को भने अर्थ
तर यहाँ पनि ओढेर फुटो रहेछ।
लेनदेन बराबर हो।
नै म त लिने मात्र हो दिने के म लिएँ म ती
आइफोन भएपछि यस्तै कमी हुन्छ।
यिनो हाम्रा घरकी बडीमान मोटी, सबैकी मोटी दिदी भन्दा पनि कोही टोली मम्मी मोटी मम्मी, कोही मोटी फुपू, कोही मोटी मम्मी।
पातले निकाल्नु नि त
हाम्री चाहिँ ठुलो दिदी हुन्, जसले जेसुकै भने पनि होइन।
खै त हान्दिनँ
अब।
क्या
चेली हान्दिनँ है। ल ल ल।
देखाइ भन्नु मैले उसो।